नमस्ते, म एकराज ओली, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख। म आज यहाँहरूलाई माटोमा त तरकारी फल्छ हैन, माटोमा विभिन्न बालीहरू फल्छ, तर बालुवामा चाहिँ के के फल्छ त, कसरी फल्छ, बालुवालाई चाहिँ एउटा सम्भावना देखेर चाहिँ यहाँ काम गरिराख्नुभएका गुलरिया नगरपालिकाको यो चाहिँ भादा नदीको दक्षिणतिरको बगरमा काम गरिराख्नु भएको हाम्रो रमेशजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँहरूको थोरै परिचय लिन्छौँ र उहाँहरूले अहिले यति बेला यो बालुवामा यो माघ महिनाको आज चाहिँ आज 15 गते यहाँ चाहिँ यत्रो लौका फर्सी बनाइसक्नु भएको छ। अब फुल ल्याउन खोजिरहेको छ। यो पुरै बालुवा छ, यो नदीको बगर हो। यहाँबाट एकदमै आँखाले देख्न नसकिने टाढा टाढासम्म चाहिँ उहाँहरूले तरकारी खेती गरिराख्नु भएको छ। कसैले यता काम गरिराख्नु भएको छ। थोरै उहाँसँग परिचय पनि गर्छौँ हामी, उहाँको नाम हामी पुछ्न गइरहेछौँ। यहाँहरूलाई चाहिँ देखाउँदैछौँ। हाम्रो युट्युब कृषि प्रबिधि युट्युब च्यानल चाहिँ यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज हामी यहाँहरूलाई चाहिँ यो हामी नेपालीले यस्तो राम्रो माटो हामीसँग भूमि हुँदाहुँदै हामीले चाहिँ सदुपयोग गर्न सकिरहेका छैनौँ। केही यस्ता उद्यमीहरू हुनुहुन्छ, जो किसानहरू हुनुहुन्छ, जसले चाहिँ बालुवामा पनि तरकारी फलाएर एउटा राम्रो आम्दानीको स्रोत बनाउनु भएको छ। थोरै त्यो काममा जुट्नुभएको र लाग्नुभएको हाम्रो एकजना किसान, पौरखी किसानसँग हामी चाहिँ यहाँ कुराकानी गर्न गइरहेका छौँ। नमस्कार सर,
नमस्कार,
यहाँको नाम?
मेरो नाम चाहिँ रमेश कुमार थारू, गुलरिया नगरपालिका, वार्ड नम्बर 12, भैँसाही।
भैँसाईमा पर्छ गुलरिया। अनि यहाँहरूले चाहिँ अहिले बालुवामा यति बेला कतै तरबुजा रोपिराख्नु भएको छ, कतै चाहिँ लौका काँक्रा ठुल्ठुलो बनाइसक्नुभयो, अहिले चाहिँ के को काम गरिराख्नु भएको छ र यो चाहिँ काम कस्तो छ, थोरै कुराहरू चाहिँ हामीसँग राखिदिनुहुन्छ कि अहिले के के लगाइराख्नु भएको छ?
हजुर, अहिले लौकी अनि त्यो फर्सी अनि घिरौला, काँक्रा, त्यसपछि खरबुजा, करेला, टमाटर, स्क्वास, हजुर,
हजुर, यो सबै चिजहरू चाहिँ यहाँ फल्छ है। भनेपछि तपाईँको ए सिमला मिर्च पनि फल्छ।
सिमला मिर्च पनि फल्छ। यसपालि लगाएको छैन, अर्को वर्ष लगाएको थिएँ।
हजुर, अनि यो बालुवामा यति राम्रो तरकारी फलाउन के के गर्नुपर्छ नि?
बालुवामा तरकारी फलाउनको लागि अब जस्तै मलजल होइन, मलजल अब जस्तै तपाईँको ब्रोइलरको मलहरू, अब अहिले त गोबर मल त्यति पाइन्न, अनि ब्रोइलरको मलहरू, त्यसपछि युरिया, डिपी त्यही प्रयोग गरिन्छ।
जस्तै बालुवामा पनि मलिलो हुन्छ होला नि त होइन? तल बालुवा के हुन्छ, बालुवाले बगाएर ल्याएको, त्यति बेला चाहिँ बाढीले बगाएर ल्याएको पनि केही केही पदार्थहरू त हुन्छ होला नि।
पदार्थहरू त हुन्छ, तर यहाँ अब त्यति छैन। अब तापनि अब जुन हामीले प्रयोग गरिरहेको छ त्यो ब्रोइलर मलहरू, त्यसपछि युरिया, डिपी त्यो हाल्नै पर्छ।
ए, त्यो हाल्नै पर्छ। ए,
यो एकदम तापक्रम दिन्छ कि यो ब्रोइलरको मलहरू तापक्रम दिन्छ अनि छिटो मार्छ त्यसलाई।
तापक्रम दिन्छ त्यसले। ए, अनि यसमा पानी कतिको हाल्नुपर्छ नि? यो यसरी बालुवा त धेरै सुक्खा हुन्छ होला। अनि यसमा जस्तो यी बिरुवाहरू चाहिँ अहिले झन् यो पुस माघमा चाहिँ चिसोबाट पनि बचाउनलाई प्लास्टिक पनि प्रयोग गर्नुभएको छ। यहाँ चाहिँ केही बिरुवाहरू चाहिँ अहिले यहाँ गोडमेल पनि गर्दै हुनुहुन्छ। यसलाई पानी कतिको दिनुपर्छ यो बालुवामा?
यो बालुवामा त अलि जुन माथि छ त्यो त अलि पानी दिनुपर्छ, नत्र अब हामीसँग त्यति जग्गा तलतिर जग्गा नभएको कारणले माथि नै लगाएको छौँ, त्यही भएर यसमा त पानी लगाउनुपर्छ टाइम टाइममा।
हजुर हजुर,
तलतिर त खासै पानी लगाउनु पर्दैन, जुन तलतिर छ त्यो पानीको चिस्यानमा त्यति पानी लगाउनु पर्दैन।
पर्दैन। यो कतिजनाले गरिराख्नु भएको छ नि यो काम अहिले यहाँनिर? यति धेरै कति कति बिघा जतिमा होला यो तरकारी यहाँ
र मोटामोटी कति बिघा हो, अरू पुल माथि छ, धेरै छ त्यहाँ।
छ है? त्यो पनि तपाईँहरूले गरिराख्नु भएको छ?
हजुर, पुल माथि त्यो पनि हाम्रै हो।
ए, यो ठेक्कै हो?
यो ठेका भन्नाले अब यो बगरखेती अब जग्गा त्यत्तिकै छ अनि हामीले गरिरहेका छौँ।
ए, तपाईँहरूले गरिराख्नु भएको छ। यो चाहिँ नगरपालिकासँग सहमति लिएर काम गर्नुभएको छ।
जस्तै यही ठाउँका साथीहरूको जग्गा हो, उहाँहरूको अब राजस्व तिर्नु भएको छ उहाँहरूले।
ए हजुर हजुर, पहिला नदीले कटान, ए नदीले कटान गर्यो होइन?
हजुर, अनि उहाँहरूले के यस्तै तरकारी सरकारी दिइहालिन्छ अनि
ए खासै उ गर्नु परेन।
उहाँहरूलाई त्यति खासै एक्सपिरियन्स हुनुहुन्न, त्यही भएर तपाईँहरू गर्नुहोस्।
हजुर, तपाईँहरूले हामीलाई पनि सपोर्ट गर्नुहोस् भन्नुहुन्छ।
अनि बरु तरकारी कहिले कसो तरकारी चाहियो बेला हामीलाई खुवाउनु होला।
हजुर। ए, अब यो कहिले तयार हुन्छ नि यिनी तरकारीहरू?
अब यो तपाईँको फागुनको पहिलो हप्तामा तयार
है। के के लगाउनु भएको छ हेरौँ न यसो। यता फर्सी लगाउनु भएको रहेछ है, लौका।
यता लौका हो, उता माथि करेला छ
हजुर हजुर, कता करेला?
उता।
ए करेला छ। भनेपछि बालुवामा व्यवस्थापन गऱ्यो भने त सबै फल्दो रहेछ त है।
हजुर, सबै फल्दो रहेछ।
भनेपछि अब फर्सी फल्यो, लौका फल्यो होइन, तपाईँको प्याज फल्ने नै भयो, तरबुज फल्ने भयो होइन, तपाईँको नफल्ने भन्ने कुरै भएन।
हामीसँग मोटरको साधन भइदिए झन् राम्रो हुन्थ्यो सर।
ए मोटर,
अब जस्तै अब यो तेलले बढी खर्च लाग्छ, त्यही भएर जस्तै माथिका निकायले मोटरको व्यवस्था गरिदियो, जस्तै विद्युतको।
हजुर,
हजुर
पोलको व्यवस्थापन अनि त्यो पानी तान्ने मोटर भइदिएको भए तपाईँहरूलाई ऊ त्यहाँबाट चाहिँ पाइप लगाएर सिधै यहाँ पानी यहाँ चाहिँ लगाउन सकिन्थ्यो है।
हजुर हजुर। अब बोर त्यहाँ गराएछ बोर।
हजुर हजुर हजुर,
अब हामीसँग त्यो विद्युतको व्यवस्था नभएर अब यहाँसम्म पोल आइदियो भए।
पोल छैन। हजुर हजुर हजुर, यो चाहिँ रातिमा तोड्ने, दिउँसो चाहिँ छोड्ने, खुल्ला गर्ने गर्नुहुन्छ?
हजुर, अब रातिमा शीत पर्छ अनि।
ए शीत पर्छ। हजुर, अब यता उहाँहरू चाहिँ यसरी तोडिराख्नु भएको छ है। यतातिर रातमा चाहिँ यस्तो लो टनेल बनाएर उहाँहरूले यसलाई छोपिराख्नु भएको छ। दिनमा चाहिँ यसलाई घाम लागेको बेला चाहिँ उहाँहरूले खोल्ने गर्नुभएको छ। अहिले यसरी चाहिँ बगरमा सुन फलाउने चाहिँ तयारीमा हुनुहुन्छ। सुन नै त कसले फलाउँछ होला र, तर चाहिँ सुन जस्तो तरकारी उहाँहरूले फलाउनमा चाहिँ एकदमै लाग्नु भएको छ।
हजुर
रमेशजीको टिम लाग्नु भएको छ। लगभग अब यहाँहरूले तरबुज पनि लाउनु भएको छ है।
हजुर, तरबुज छ, तरबुज तलतिर छ।
कता छ तरबुज? करेला हेरौँ न, करेला
करेला ठुल्ठुलो छ।
जाऊँ त। अब हामी करेला हेर्छौँ, तरबुज हेर्छौँ, त्यसपछि यता फर्सी लौका त हामीले देखायौँ नि यहाँहरूलाई। सिमला मिर्च पनि लाउनु भएको छ,
अहिले सिमला मिर्च लगाएको छैन।
लगाउने सोचमा हुनुहुन्छ?
हजुर,
हजुर, ल हेर्नुहोस्, गरे के हुँदैन भन्ने कुराको सफल उदाहरण यहाँ रमेशजीहरू हुनुहुन्छ। यस्तो बालुवामा उहाँहरूले अहिले चाहिँ यस्तो चिसो समयमा पनि रात दिन नभनिकन यहाँ चाहिँ मेहनत गरेर यहाँ अहिले तरकारी फलाइराख्नु भएको छ। अब तरकारी केही समयपछि लगभग एक महिनापछि यो चाहिँ बजारमा उहाँहरूको तरकारी चाहिँ आउनेछ। र यसरी हाम्रा नेपालमा थुप्रै बगरहरू छन्, थुप्रै बगरहरू छन्। ती बगरहरूको चाहिँ सदुपयोग गर्न सक्यो भने, यसै तरिकाले खेती गर्न सक्यो भने यहाँबाट चाहिँ धेरै रोजगारी पनि सिर्जना हुने, यहाँबाट आम्दानी पनि गर्न सकिने एउटा सफल उदाहरणको रूपमा चाहिँ यहाँ रमेशजी हुनुहुन्छ। यतातिर चाहिँ उहाँहरूले
योभन्दा माथि ठुल्ठुलो छ करेला।
ए ठिक छ, यही हेरौँ भइहाल्छ। अब यहाँ चाहिँ अहिले यति बेला करेला लगाउनु भएको छ। अब करेला पनि राम्रो बोट यहाँ फैलिरहेको छ, देख्न सक्नुहुन्छ करेलाको बोट। यति बेला करेला चाहिँ लगभग 1 फुटको भइसकेको छ। अब करेलाले फुल ल्याउने अवस्थामा आइरहेको छ। यसरी चाहिँ बालुवालाई पनि एउटा राम्रो सम्भावना देख्नुभएका रमेशजीले कतिजना यहाँ काम गरिराख्नु भएको छ, कतिजनाले काम गर्नुहुन्छ दैनिक?
पहिला त अलि धेरै थियो, सुरुमा 13-14जना थियो, अहिले त अलिक कमै छ।
सुरुमा त अब यो ट्रेन्च खन्न पऱ्यो होइन? हजुर हजुर हजुर,
अब मोटामोटी 6-7 जना छ अहिले।
6-7 जना हुनुहुन्छ। अनि यो तरकारी उत्पादन भयो भने कहाँ लैजानुहुन्छ बेच्न?
यो तरकारी उत्पादन भयो भने तपाईँको यहीँ गाडीवाला आउँछ।
हजुर हजुर, यो कन्ट्याक्टमा जान्छ है?
हजुर,
ए बजारको समस्या छैन।
बजारको समस्या छैन।
अब यो त बेमौसमी जस्तै
अब हामीसँग अब 1-2 क्रेटको छैन। अब त्यहाँ त गाडी नै गाडीको गाडी जान्छ, प्रत्येक दिन गाडी।
पठाउने हो। ए भनेपछि बाहिरको व्यापारी आउँछन्?
हजुर, बाहिरको।
ए बाहिरको व्यापारी। अनि तरबुजा पनि चन्नै लगाउनु भएको छ है?
हजुर,
तरबुजा चाहिँ कता लगाउनु भएको छ नि?
तरबुजा तलतिर छ,
तलतिर छ है। ल हेर्नुहोस्, गरे के हुँदैन भन्ने एउटा सफल उदाहरण चाहिँ बन्नुभएको छ यो गुलरिया। यो कति नम्बर वडा पर्छ?
यो 8 नम्बर पर्छ।
8 नम्बर है गुलरिया।
यता यो भानुपुर त तपाईँको 11 नम्बर पर्छ।
ए हजुर हजुर, यो थपुवा भन्छ होइन, यो पारीको गाउँलाई थपुवा।
यो थप्पो पारीको त थप्पो हो, उता 8 नम्बर बाटो त्यही हो।
हजुर हजुर, भादा भनेको त्यो माथि होइन? हजुर, यो थपुवा। ल यसरी चाहिँ यहाँ यो अगाडि देखिने चाहिँ भादा नदीको पुल हो। उहाँहरू एकदमै मेहनती पौरखी हुनुहुन्छ। उहाँहरूले यस्तो बालुवामा पनि तरकारीहरू अहिले फर्सी लगाइराख्नु भएको छ, कतै करेला उमार्नु भएको छ, कतै चाहिँ तरबुज छ।
फर्सी
हामी आज उहाँको तरकारी हेर्न आइरहेका छौँ र उहाँले हामीलाई चाहिँ काम छोडेर, आफ्नो महत्त्वपूर्ण काम छोडेर चाहिँ यहाँ हामीलाई आफूले लगाएको तरकारीहरू चाहिँ देखाइराख्नु भएको छ। अब हामी तरबुजतिर गइरहेका छौँ। यति बेला तरबुजाको सिजन पनि हो। अब तरबुज लगाउने सिजन भयो। पुसमा, यो बालुवामा चाहिँ पुस मङ्सिरदेखि नै यहाँले तरबुजा लगाउनुहुन्छ र चैत्रतिरबाट चाहिँ उहाँले तरबुजा बजारमा ल्याउन सुरु गर्नुहुन्छ। तरबुजा एउटा राम्रो गर्मी सिजनको लागि सबभन्दा धेरै बिक्ने बालीको रूपमा चाहिँ लिइन्छ। र उहाँहरूले अब यो बालुवामा अरू के के लगाउन सकिन्छ, अहिले यता टमाटर पनि लगाएको देखियो। यहाँ टमाटर लगाउनु भएको छ है। ल हेर्नुहोस्, यहाँ बालुवामा अहिले टमाटर पनि लगाउनु भएको छ यतातिर ट्रेन्च बनाएर। यता नदी छ। तरबुजतिर जाऊँ न। ल हेर्नुहोस्, यस्तो बालुवामा उहाँहरूको मेहनत देख्दाखेरि अचम्म लागेको छ। उहाँहरू दिन रात खटिनु भएको छ यसैको लागि। गरे के हुँदैन। यहाँ चाहिँ पानी छ, पानी पनि तपाईँको चाहिँ खोलाबाट ल्याइराख्नु भएको छ
तरबुज छ, तरबुज
है। ए यी तरबुज भर्खरै यहाँ चाहिँ उम्रिरहेको छ। अलिक त्यो उठाउनु त। ल हेर्नुहोस्, कुन जातको लगाउनुहुन्छ नि तरबुज? जात थाहा छ यसको?
यसको जात थाहा भएन मलाई।
थाहा भएन है। जस्तै अब सुगर बेबी हो होइन, त्यसपछि तपाईँको चाहिँ सुगर किङ भन्ने छ।
जात चाहिँ दाइलाई थाहा होला, दाइ अहिले बाहिर जानुभएको छ।
त्यस ए ए ए ए हजुर,
चाहिँ
अलिक ठुलो ठुलो भएको छैन तरबुज?
तरबुज ठुलो भएको छैन।
ए भर्खरै लगाउनु भएको छ। ए यो कहिले निस्किन्छ नि यो तरबुज?
यो तपाईँको चैततिर निस्किन्छ, चैत बैशाखतिर।
चैततिर निस्किन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो बालुवामा एकदम कोरा बालुवा छ यहाँ। त्यो बालुवामा चाहिँ तरकारी लगाएर अहिले यहाँ कतै फर्सी, कतै लौका, कतै करेला, कतै टमाटर, कतै तरबुज, यस्ता बालीहरू चाहिँ यहाँले उत्पादन जोडिनु भएको छ। र हामीले रमेशजीसँग कुराकानी गऱ्यौँ। यसमा कति लगानी गर्नुहुन्छ रमेशजी लगभग वर्षमा यो सिजनमा कति लगानी हुन्छ तपाईँको?
लगानी
कति लाख जति खर्च हुन्छ यसमा?
मोटामोटी यसमा लगभग तपाईँको 5-6 लाख खर्च।
5-6 लाख खर्च गर्नुहुन्छ भनेपछि 5-6 लाख रुपियाँ लगानी गर्नुहुन्छ। राम्रो भयो भने तरकारी चाहिँ कति लाखको उत्पादन गर्नुहुन्छ? गत साल कति लाखको उत्पादन भएको थियो?
अब सबै यताउति गरेर लगभग 15-20 लाख रुपियाँ फाइदा हुन्छ।
ए 15-20 लाख रुपियाँ फाइदा गर्नुहुन्छ। यो कतिजनाले तपाईँको चाहिँ त्यति काम गर्नुहुन्छ? यो कतिजनाको लगानी छ यसमा?
काम त लगानी त यसमा एकजनाको छ।
हजुर,
अब हामीलाई चाहिँ दैनिक हिसाबले दिन्छ।
ए ज्यालाको हिसाबले।
अब एक्सपिरियन्स भएकोले गर्दा हामीलाई त्यसरी राख्यो हो।
ए तपाईँहरूसँग अनुभव छ काम गरेको।
हजुर,
अनि साहु चाहिँ को हुनुहुन्छ?
साहु अहिले साहु चाहिँ बाहिरको हुनुहुन्छ, उता इन्डियाको हुनुहुन्छ।
इन्डियाको हुनुहुन्छ। के नाम हुन्छ उहाँको?
उहाँको हनिफ।
हनिफ।
हजुर,
हनिफ के
मुस्लिम हो हनिफ।
मुस्लिम हो? ल हेर्नुहोस्, अब हामीले यहाँ सम्भावना देखेका छैनौँ। हामी यहाँका चाहिँ किसानहरूले चाहिँ एउटा मजदुरको रूपमा काम गरिरहेका छौँ, कामदारको रूपमा। अब हनिफ हाम्रो चाहिँ साहु हुनुहुन्छ, जो चाहिँ यो इन्डियाको हुनुहुन्छ।
हजुर,
उहाँले अहिले तपाईँको चाहिँ लगानी गरिदिनु भएको छ। अनि त्यो लगानीमा यहाँहरूले रोजगार पाउनुभएको छ, रोजगारी पाउनुभएको छ र अनि उहाँहरूले चाहिँ राम्रो खालको चाहिँ उत्पादन गरेर यहाँ रोजगारी सिर्जना मा लाग्नु भएको छ। र रमेशजी, धेरै यहाँको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु है।
हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
ल हजुर हजुर, हाम्रो कृषि प्रबिधि युट्युब च्यानल छ, त्यसमा तपाईँले चाहिँ यो भिडियो चाहिँ हामी हेर्न सक्नुहुन्छ है। कृषि प्रबिधि, हजुर आउँछ, कृषि प्रबिधि भनेर चाहिँ सर्च गर्नुहोला, नेपालीमा कृषि प्रबिधि भनेर सर्च गर्नुहोला युट्युबमा गएर तपाईँको यो भिडियो चाहिँ तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ, तपाईँ बोलेको है।
कृषि प्रबिधि सर्च गऱ्यो भने आउँछ।
अनि यसले कमसेकम केही न केही सहयोग गर्नुपर्ने,
गर्दैन सहयोग
गर्दैन।
भनेपछि गुलरिया नगरपालिकाले जस्तै अब यस्तो बगर खेती गर्ने किसानहरूलाई मोटरहरू दिने, त्यस्तै अब बिउहरू दिने, तालिमहरू दिने।
अब यहाँ त हाम्रो गाउँमा बर्घर हलुवाई दिइहाल्यो। अब एउटा।
ल हुन्छ है त रमेशजी। ल अब यसरी यहाँ चाहिँ काम गरिराख्नु भएको छ। यो चाहिँ एकजना हाम्रो इन्डियन किसानले चाहिँ ठेक्का लिनुभएको छ यो बगर, र उहाँहरूले यसरी चाहिँ उत्पादन जोडिनु भएको छ। हाम्रा बगरहरू त्यत्तिकै बाँझा छन्, ती बगरहरूमा बेमौसमी तरकारी उत्पादन गर्न सकिन्छ। यो बगरमा यस्तो तरिकाले उत्पादन गर्न सकिन्छ भने हाम्रा चाहिँ जुन उर्वर भूमि छन् त्यसमा चाहिँ कति उत्पादन गर्न सकिन्छ तपाईँ आफै कुरा गर्नुहोस्। हामी नेपालीहरू चाहिँ धेरै सोकिन छौँ। हामीलाई महँगो मोबाइल, महँगो घडेरी, महँगो कार चाहिन्छ, तर चाहिँ काम गर्ने इच्छा शक्ति भएका मान्छेहरूलाई तपाईँको चाहिँ यस्तो बालुवामा पनि उहाँहरूले चाहिँ सुन फलाउन सक्ने सपना देख्नु भएको छ। त्यसले गर्दा चाहिँ गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा चाहिँ उहाँहरूलाई लिन सकिन्छ। यो अहिले यहाँ बगरमा भइरहेको काम हामीले चाहिँ यहाँहरूलाई कैद गऱ्यौँ। ल हेर्नुहोस् त, यस्तो मलहरू ल्याएर उहाँहरूले ब्रोइलरको मलहरू प्रयोग गर्नुभएको छ। त्यसै गरी चाहिँ रासायनिक मलहरू पनि प्रयोग गर्नुभएको छ। प्लास्टिक टनेलहरू चाहिँ प्रयोग गर्नुभएको छ। यी यसरी चाहिँ व्यवस्थापनमा जुटेर उहाँहरूले 6 लाख हाराहारीमा लगानी गर्नुहुन्छ र एक सिजनमा उहाँहरूले चाहिँ 15-20 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। हाम्रा युवाहरू काम नभएर, रोजगारी नपाएर, धेरै पढेर उहाँहरू विदेशतिर गएको हामी देख्छौँ। त्यसले गर्दा गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा हाम्रो यो बगरमा काम गरिरहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पौरख देख्दाखेरि मलाई लाग्छ हामीले व्यवस्थापन गर्न सक्यो, हामीले काम गर्न सक्यो भने चाहिँ बालुवामा पनि हामीले थुप्रै खालका चाहिँ कृषि वस्तुहरू उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूको काम, पौरख, मेहनतलाई हामी सम्मान गर्नै पर्छ। यस्तो राम्रो काम गरिराख्नु भएको छ, मेहनती हुनुहुन्छ, यहीँ रोजगारी पाइराख्नु भएको छ। यसरी हामीले आफ्ना जमिनहरूलाई बाँझो नराख्ने हो भने र पूर्ण रूपमा सदुपयोग गर्ने हो भने यहाँ थुप्रै खालका चाहिँ वस्तुहरू चाहिँ उत्पादन गरेर रोजगारी सिर्जना गर्न सकिने र आम्दानी गर्न सकिने हुन्छ। यही कुराहरू चाहिँ यहाँलाई सेयर गर्दै यो कृषि प्रबिधि युट्युब च्यानल मार्फत यहाँलाई मैले यो भिडियो सेयर गरेको छु। यो भिडियो हेरिसकेपछि यहाँलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट र सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ हामी यो भादा नदीको दक्षिणतिर जुन बगरबाट चाहिँ हामीले यहाँहरूलाई चाहिँ यो देखायौँ भिडियो, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यहाँ काम गरिरहेका हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो लगानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको सम्मान स्वरूप चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यस्तै रमाइला, रोचक, ज्ञानवर्धक, यहाँहरूलाई ऊर्जा दिने खालका चाहिँ भिडियोहरू, सामग्रीहरू चाहिँ आगामी दिनमा पनि ल्याउने बाचाका साथ अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय बर्दिया भन्न चाहन्छु।